दर्शकवृन्द नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले प्रदेश आयोजना बैंक निर्माण प्रक्रिया सुरु गरेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले प्राथमिकताका साथ प्रदेश आयोजना बैंक निर्माण गर्ने उल्लेख छ। सोही आधारमा प्रदेश सरकारले प्रदेश आयोजना बैंक निर्माणको प्रक्रिया सुरु गरेको हो। सहकर्मी दशरथ घिमिरेको एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा आयोजना बैंक निर्माण गर्ने प्रक्रिया सुरु भएको छ। प्रदेश योजना आयोगले आयोजना बैंक निर्माण गर्ने बारेमा आयोजना बैंक तर्जुमा निर्देशिका 2081 को मस्यौदा समेत तयार पारिसकेको छ। मस्यौदाबारे सुझाव सङ्कलन गरिसकिएको छ। प्रदेश सरकारले प्राथमिकतामा राखेर आयोजनाहरूको छनौट प्रक्रियालाई व्यवस्थित गर्ने, विश्लेषण गर्ने र कार्यान्वयन योग्य बनाउने गरी आयोजना बैंक बनाउन थालिएको योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्यालले बताउनुभयो।
प्रदेश सरकारले गत वर्षको नीति तथा कार्यक्रम ल्याउँदाखेरि नै आगामी वर्ष परियोजना ब्याङ्क स्थापना गर्ने कार्यक्रम ल्याएको छ र त्यही अनुसार हामीले चाहिँ त्यो परियोजना ब्याङ्क स्थापना गर्नको लागि आवश्यक पर्ने निर्देशिका तयारीको प्रक्रियामा छौँ हामी। धेरै प्रदेशले प्राथमिकता राखेका परियोजनाहरू व्यवस्थित तरिकाबाट छनौट गर्ने, तिनीहरूको चाहिँ नि विश्लेषण गर्ने र कार्यान्वयन योग्य गराउनको लागि र त्यसलाई चाहिने बजेट समेत सुनिश्चित गर्नका निम्ति त्यो परियोजना कार्यान्वयन योग्य हुनुपर्दछ। त्यसकारण कुनै पनि नयाँ योजना छनौट गर्दाखेरि त्यसरी हामीले चाहिँ त्यसको सुरुवाती चरणदेखि नै सम्भाव्यता अध्ययन, त्यसको चाहिँ नि विश्लेषण, त्यसको लागत, त्यसको चाहिँ नि त्यसले पार्ने अर्थतन्त्रमा पार्ने प्रभाव, वातावरणीय प्रभाव, त्यसको दिगोपना सहितको हामीले परियोजनाहरू तयार पार्यौँ र त्यही परियोजनालाई प्राथमिकताको आधारमा प्रदेश सरकारले कार्यान्वयन गर्दै गयो भने ती कार्यान्वयन योग्य हुन्छन् र प्रदेश सरकारको सीमित स्रोत साधनलाई पनि आफ्नो प्राथमिकता क्षेत्रमा त्यसको महत्तम उपयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले परियोजना ब्याङ्कको स्थापना गर्दैछौँ र त्यही परियोजना ब्याङ्क स्थापनाको लागि आवश्यक पर्ने एउटा गाइडलाइन हामी अहिले निर्देशिका बनाउने चरणमा छौँ।
आयोजना बैंकभन्दा बाहिरबाट योजना छानिँदा जस्ता पनि पर्ने, कार्यान्वयन गर्न समस्या पर्ने, त्यसले उपलब्धि नदिने जस्ता समस्या छन्। अब आयोजना बैंक निर्माण गरेर त्यहाँ प्राथमिकीकरण भएर बसेका योजनामा लगानी बढाउन सकिएको खण्डमा प्रदेशको समग्र विकासमा योगदान पुग्ने विश्वास गरिएको छ। भौतिक विकासलाई मात्रै आधार नमानी सामाजिक र मानव विकासलाई समेत समेटेर आयोजना बैंकमा योजनाहरू समावेश गर्नुपर्नेमा जोड दिइएको छ। प्रदेश योजना आयोगका सदस्य डाक्टर सुदन कुमार ओलीले प्रदेशको सीमित स्रोत साधनको उच्चतम प्रयोगका लागि प्रदेश आयोजना बैंक आवश्यकता परेको बताउनुभयो।
किनभने हामीले अहिले प्रदेशका धेरै आयोजनाहरू चाहिँ हापाजरले आउन थाले यसलाई चाहिँ व्यवस्थित रूपमा लानुपर्छ। प्रदेशको सीमित स्रोत साधनलाई उच्चतम रूपमा प्रयोग गर्नको लागि पनि यो अति आवश्यक छ, किनभने कतिपय कार्यक्रम प्राथमिकता भएका कार्यक्रम त्यो प्राथमिकताभित्र नपर्ने र हामीलाई चाहिँ प्राथमिकता नभएका कार्यक्रम चाहिँ सरकारको प्राथमिकता पर्ने, जसले गर्दा सरकारले चाहेको एउटा सिस्टमेटिक रूपमा आउने चिज एकातिर रहने, अर्को चाहिँ जनताको आवश्यकता र एडहकमा आउने कुराहरू चाहिँ अर्कोतिर भयो भने यो दुईटाको बिचमा चाहिँ मिसम्याच भयो कि। त्यस कारण यसलाई चाहिँ योजना प्रक्रियालाई चाहिँ कति व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामीले लुम्बिनी प्रदेश योजना आयोगले अहिले यो प्रोजेक्ट ब्याङ्कको निर्देशिका तयार गर्दैछ। यसको यो अन्तिम चरणमा पुगेको छ। यो हाम्रो मस्यौदाको हो, आज भइरहेको छलफल चाहिँ मस्यौदाको हो र यसपछि चाहिँ हामीले एउटा सिस्टमै डेभलप गरेर यसलाई व्यवस्थित रूपमा लानेछौँ।
आयोजना तथा कार्यक्रमहरूको पहिचान, विश्लेषण, प्राथमिकीकरण र योजना छनौट प्रक्रियालाई सहभागितामूलक बनाउन प्रदेश आयोजना बैङ्क तर्जुमा निर्देशिकाको प्रस्तावना तयार पारिएको छ। प्रदेश सरकारको आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकाससँग जोडिएका योजना तथा कार्यक्रमलाई प्राथमिकतामा राख्न सहयोग पुग्ने भएको छ। योजनाविद डाक्टर नहकुल केसीले योजनाहरूलाई एकीकृत गर्न आयोजना बैङ्क उपयुक्त माध्यम बन्ने बताउनुभयो।
खास गरी यो प्रदेशमा यो हाम्रो परियोजना बैङ्कको गाइडलाइन निर्देशिका बनाउन जरुरी किन छ भने यसले गर्दाखेरि हाम्रो प्रदेशको योजना तर्जुमा प्रक्रिया एउटा सिस्टमेटिक हुन्छ र जुन धेरै योजनाहरू आउने प्रक्रियालाई एउटा कमसेकम प्रारम्भिक चरणको छनौट भएर फिजिबिलिटी स्टडी, त्यसको वातावरणीय पक्ष, जमिनको उपयोग के अरे छ कि छैन भन्ने कुराहरूको अध्ययन गरेर त्यसपछि प्रदेश सरकारले आफ्नो प्राथमिकताका आधारमा त्यो योजनालाई साल बसाली योजना, वार्षिक योजनाहरूमा राख्नलाई यसले थप मद्दत गर्छ भन्ने हिसाबले यसलाई व्यवस्थित गर्न खोजिएको छ।
प्रदेश सरकारले योजना छनौट प्रक्रियालाई व्यवस्थित गर्न आयोजना बैङ्क निर्माण गर्न खोज्नु आफैमा सुखद पक्ष हो। छिटो आयोजना बैङ्क निर्माण गर्ने र कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ।
योजनाहरूलाई एकीकृत गर्न आयोजना बैंक उपयुक्त माध्यम बन्ने र यसले योजना छनौट प्रक्रियालाई पारदर्शी बनाइने विश्वास छ। लामो समयदेखि व्यवस्थित हुन नसकेका लुम्बिनी प्रदेश सरकार अन्तर्गतका सहकारी संस्थाहरूको अनुगमन मूल्याङ्कन गर्न थालिएको छ। प्रदेश सरकारले कार्यविधिमा व्यवस्था गरी 6 जिल्लाका करिब 320 सहकारी संस्थाहरूको यथार्थ अवस्था पत्ता लगाउन समूह नै बनाएर अनुगमन मूल्याङ्कन गर्न थालेको हो। सहकर्मी सन्तोष सुवेदीको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले प्रदेश अन्तर्गतका सहकारीहरूको अनुगमन मूल्याङ्कन गर्न थालेको छ। पहिलो चरणमा तराई क्षेत्रका 6 जिल्लाका 319वटा सहकारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने काम भइरहेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जनाएको छ। यसका लागि मन्त्रालय अन्तर्गतका कार्यालयमा कार्यरत 50 जना कर्मचारीलाई तालिम दिएर 21 समूह मार्फत पल्स र एमसीआई विधिद्वारा सहकारीको कार्य सम्पादन अनुगमन भइरहेको मन्त्रालयले जनाएको छ। पहिलो चरणमा बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्लाका सहकारीहरूको अनुगमन भइरहेको मन्त्रालयको भनाइ छ। बाँकी 6 जिल्लाको दोस्रो चरणमा अनुगमन गरिने कार्यतालिका मन्त्रालयले तयार गरेको छ।
848 सहकारीहरू लुम्बिनी प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्ने र ती 848 सहकारीहरूलाई व्यवस्थित गर्न र सहकारीहरूलाई जनताप्रति भरोसा पैदा गर्नको निम्ति हामीले 848 सहकारीको अहिलेको तत्काल के अवस्था छ भन्ने हिसाबले अहिले हामीले कृषि मन्त्रालय मार्फतका कर्मचारी लाई तालिम दिएर उहाँहरूलाई अहिले हामीले लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्ये तत्काल चाहिँ 6वटा जिल्लाका 319 सहकारीहरूमा 50 जना साथीहरूलाई तालिम दिएर 21वटा टिम बनाएर पल्स तथा एमसीआई कार्यविधि कार्य सम्पादन मूल्याङ्कनको आधारमा ती सहकारीहरूमा हामीले मन्त्रालयले साथीहरूलाई खटाएको छ, काममा उहाँहरू जुट्नु भएको छ। अहिले तत्काल हामीले यसलाई पहिलो चरणमा 6वटा जिल्ला र त्यसपछि यो पहिलो चरणको काम सम्पादन गरिसकेपछि फेरि बाँकी जिल्लामा पठाउने गरी मन्त्रालयले कार्ययोजना बनाएको छ।
दुई वा दुईभन्दा बढी पालिका कार्यक्षेत्र रहेका सहकारी संस्थाको व्यवस्थापन तथा अनुगमनको जिम्मा प्रदेश सरकार मातहत रहेको छ। 848 सहकारी संस्था रहेको अभिलेख रहे पनि सबै सहकारी संस्था प्रदेश सरकारले तयार गरेको रिपोर्टिङ संयन्त्रमा आबद्ध नभएपछि स्थलगत रूपमै अनुगमन थालिएको प्रदेशको सहकारी महाशाखाले जनाएको छ। कार्य सम्पादन अनुगमनका लागि मन्त्रालयले सहकारी संस्थाको कार्य सम्पादन मूल्याङ्कन र प्रकाशन कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 तयार गरेको छ, जसमा पल्स र एमसीआई विधिबाट कार्य सम्पादन मापन गर्न 52वटा सूचक तयार गरिएको छ। सूचकका आधारमा नम्बर प्रदान गर्ने र 30 भन्दा कम नम्बर प्राप्त गर्ने सहकारीहरू सङ्कटमा रहेको मानिने कार्यविधिमा उल्लेख छ। प्रदेशमा दर्ता भएका र प्रदेश सरकारलाई हस्तान्तरण गरिएका 848 सहकारी संस्थाको अवस्थाको खोजी तथा कार्य सम्पादन अनुगमन गरी उत्कृष्टलाई पुरस्कृत गर्ने व्यवस्था पनि गरिएको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थी बताउनुहुन्छ।
सहकारीहरूलाई पुरस्कृत गर्ने, सहकारी दिवस मनाउने गरी जे हाम्रा चाहिँ अन्तर्राष्ट्रिय रूपमा त्यसका सहकारीका असल परम्पराहरू छन्, त्यसको आधारमा नेपाल सरकारको तर्फबाट पनि र सहकारीहरूको तर्फबाट चैत्र 20 गते सहकारी दिवस मनाउने सन्दर्भ होइन मनाउने काम हुन्छ। र यसपालि हामीले मन्त्रालयको तर्फबाट सहकारीहरूको उत्कृष्ट सहकारीहरूलाई पुरस्कृत गर्ने गरी अगाडि बढ्नुपर्छ भनेर त्यसको पनि काम चाहिँ अगाडि बढेको छ। सहकारीको सन्दर्भमा जनतालाई, समुदायलाई आश्वस्त पार्ने गरी प्रदेश सरकारको कार्यक्षेत्रभित्र भएकालाई हामीले यसरी सञ्चालन गर्न खोजिराखेका छौँ।
प्रदेश मातहतका सहकारीलाई व्यवस्थित गर्ने कार्यसँगै प्रदेश सरकारले स्थानीय तहका सहकारी संस्थालाई पनि व्यवस्थित र नागरिकको भरोसायोग्य बनाउन स्थानीय तहका सहकारी शाखा प्रमुखहरूको क्षमता अभिवृद्धि गर्ने भएको छ। स्थानीय तहका सहकारी शाखा प्रमुखलाई पनि तालिम दिएर उनीहरू मार्फत स्थानीय तह मातहतका सहकारी संस्थाहरूको अनुगमन मूल्याङ्कन गरी विधि सम्मत सञ्चालन गर्न बाध्य पारिने प्रदेश सरकारको योजना छ।
स्थानीय तहमा रहेका चाहिँ सहकारीहरूलाई प्रदेश सरकार अभिभावक हो भन्ने महसुस हुने गरी हामीले फेरि पालिकाका सहकारी हेर्ने सहकारी शाखाका कर्मचारी साथीहरूलाई हामीले तालिम दिने, सहकारी सञ्चालन दर्ता यसको परिचालनमा चाहिँ ध्यान दिनुपर्ने विषयहरूमा दोस्रो चरणमा हामीले उहाँहरूलाई पनि तालिम दिएर त्यसपछि पालिका स्तरमा रहेका सहकारीहरूलाई व्यवस्थित गर्न पनि मद्दत होस्, ताकि प्रदेश सरकारसँग त्यो जनशक्ति, त्यो चाहिँ के हो भने होइन ज्ञान सिप को माध्यमबाट स्थानीय तहको कार्यक्षेत्रभित्र रहेका सहकारीलाई पनि व्यवस्थित गरौँ, ताकि समुदायहरू जोडिने, समुदायहरूले लगानी गरेको होइन आफ्नो सहकारीलाई सम्मानित बनाउने कुरा, त्यसमा भरोसा चाहिँ के भने जाग्ने कुराहरूमा प्रदेश सरकारको तर्फबाट पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने सरकारको त्यो ढङ्गको पोलिसी छ।
प्रदेशमा अहिलेसम्म 23वटा सहकारी संस्था जोखिममा रहेको प्रदेश सरकारले जनाएको छ। ती सहकारीहरूको सहकारी संयन्त्र मार्फत सूक्ष्म ढङ्गले अध्ययन भइरहेको प्रदेश सहकारी बोर्डले जनाएको छ। लुम्बिनी प्रदेशमा सहकारी रजिस्ट्रारको कार्यालय मार्फत सहकारी सम्बन्धी काम हुने गरेको छ। अहिलेसम्म करिब 130वटा सहकारी संस्थाको अनुगमन मूल्याङ्कन काम भइसकेको मन्त्रालयले जनाएको छ।
प्रदेशमा अहिलेसम्म 23वटा सहकारी संस्था जोखिममा परेको प्रदेश सरकारले जनाएको छ। ती सहकारीहरूको सरकारी संयन्त्र मार्फत सूक्ष्म ढङ्गले अध्ययन भइरहेको प्रदेश सहकारी बोर्डले जनाएको हो। 12वटा जिल्ला मिलेर बनेको लुम्बिनी प्रदेश 6 पहाडी जिल्ला र 6 नै तराईका जिल्ला मिलेर सहिष्णु प्रदेश सरकारका रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। प्रदेशवासीलाई समान हैसियत मार्फत तराईलाई पहाड र पहाडलाई तराईसँगको सहज पहुँचमा पुर्याउन लुम्बिनी प्रदेश सरकारले प्रदेश सरकारको प्रदेश गौरव आयोजना जीवराज आश्रित मार्ग रामपुर कपुर बोर्ड सडक सुरु गरेसँगै यस सडकले स्थानीयको जनजीविकामा राहत थपेको छ। सहकर्मी सुनिल कार्कीको एक रिपोर्ट।
जीवराज आश्रित मार्ग अन्तर्गत लुम्बिनी प्रदेशको गौरव आयोजना रामपुर कपुरबोट सडक लुम्बिनी प्रदेश सरकारलाई पूर्व पश्चिम जोड्ने एक महत्त्वपूर्ण पहुँच मार्ग हो। गण्डकी प्रदेशसँग सीमा जोडिएको पूर्वी पाल्पाको रामपुरबाट सुरु भई प्युठान जिल्लालाई जोड्ने यस सडक आयोजनाले पहाडी जिल्लाको कनेक्टिभिटीदेखि कृषिजन्य वस्तुलाई तराईसम्म पुर्याउन सहजता थपेको छ। ऐतिहासिक पाल्पा सदरमुकाम तानसेनमा बढ्दो सवारी चाप चुनौतीपूर्ण बनेको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित बनाउन तानसेन रेडी बाइपास सडकको विकल्पमा भ्याट बाहेक 5 करोड 92 लाख लागतमा होलाङदी ढुङ्गाखानी सडकको 3.62 किलोमिटर सडक गत वर्ष नै कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। अहिले सो सडक खण्डको साँगुरो ठाउँमा घुम्ती कटान, कलभट पुल निर्माण, ग्याबिन जाली लगाउने, पक्की नालीको स्तर उन्नति गर्ने लगायतको काम भइराखेको छ। तानसेन नगरपालिकाको साविक वडा नम्बर 12 को धरमपानी, सेतीपोखरी, छापतोक, साविक 13 को चौनबारीदेखि साविक बन्दीपोखरा गाविसको झुकिया बडरबोटका स्थानीयलाई सहज पक्की कालोपत्रे सडक र सवारी साधनको पहुँचमा जोडिसकेको छ। बर्खायाममा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकको यात्रा गर्न बाध्य यस भेगका स्थानीयलाई राहत मिलेको स्थानीय बासिन्दा बताउनुहुन्छ।
धुलो थियो, हिलो थियो, यहाँ आउँदाखेरि गाडी घोडाहरूले गाह्रो भइरहेको थियो, गाडी फस्थ्यो, धेरै सास्ती थियो। अहिले चाहिँ नि पिच भएपछि अब आउँदा मान्छेहरूलाई सहज भइरहेछ, गाडी घोडा हिँडिरहेछ, गाडी रोक्छ। एउटा चाहिँ नि अलि बसहरूको व्यवस्था भएको छैन, त्यो भयो भने अझै राम्रो हुनेछ। अरू ठिकै छ, अरू त अहिलेसम्मलाई राम्रो भएको बाटो।
सहिलो आउला नि मटर चढ्नेलाई उसलाई अब मटर किन्नेलाई दगुराउन ओर्न अब ठिक, हामीलाई त ठिकै ठिकै छ, अब धुलो छैन त्यही हो।
लुम्बिनी प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पाल्पा स्थित सडक पूर्वाधार विकास कार्यालय मार्फत चालु आर्थिक वर्षको 2079-80 मा थप रु 4 करोड रकम विनियोजन समेत भएको छ। जस अन्तर्गत आर्यभन्ज्याङ रामपुर सडक खण्डको सेफत सिलुवा खण्डको 7.5 किलोमिटर सडक चौडा गरी कालोपत्रे गर्न टेन्डर प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यस्तै पाल्पादेखि अर्घाखाँची जिल्ला जोड्ने हार्थुक छहरा तीनगिरे सडक खण्डको 16.5 किलोमिटर सडकको समेत चौडा गरी कालोपत्रे गर्ने योजनाको काम अघि बढेको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ। लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पा, अर्घाखाँची र प्युठानलाई जोड्ने यस सडकले ग्रामीण गाउँ बस्तीलाई कालोपत्रे सडक मार्फत राष्ट्रिय सडक राजमार्गसँग जोडेको छ, जसले गाउँ बस्तीमा व्यवस्थित पक्की सडकसँगै सहज सवारी साधनको पहुँच पुगेको छ भने गाउँ बस्तीका कृषिजन्य उत्पादनको बजारीकरणमा टेवा पुग्ने अपेक्षा सरोकारवालाले गरेका छन्।
रामपुर कपुरकोट खण्डको यो हाटथोक 6 र तिनगिरीको जुन बाटो हो, त्यो बाटो चाहिँ अहिले साह्रै जीर्ण भएर त्यहाँ आवजात गर्ने अर्घाखाँची समेतका यात्रुहरूलाई र विभिन्न सवारी साधनहरू र हिँडडुल गर्न खाल्टाखुल्टी भएर जुन समस्या आइपरेको थियो, यस सम्बन्धमा हामीले पूर्वाधार सडक सित हामी पनि यसलाई समन्वय कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी बेला बेलामा पहल गऱ्यौँ। यो हाम्रो पश्चिम क्षेत्रमा पाल्पाको यो पश्चिम क्षेत्रलाई यो धेरै एरिया ओगट्ने ठाउँ, यसलाई अहिले त्यहाँ आवजात गर्ने सवारी साधनहरू, खाल्टाखुल्टीहरू, मान्छेको आवजात गर्ने जुन समस्या छ, यो समस्या साह्रै दयनीय भएकोले अब यो छिटोभन्दा छिटो यो हामीले बाटो टेन्डरमा लिएर गएर यो बाटो अनुगमन पनि हामी गरिसकेका छौँ र यो हाम्रा दुध फलफुल र विभिन्न कुराहरू चाहिँ जो किसानहरूले बिक्री वितरण गर्ने सदरमुकाम बुटोल जाने एउटा सडक हाइवे बाटो परेको हुँदा यो बाटो छिटो छरितो हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र यो बाटो जुन समस्या छ, बाटाका विभिन्न पहिरा झरेका छन्, विभिन्न खाल्टाखुल्टी छन्, यो कालोपत्रे काम छिटो छरितो गराउनको लागि हामी सक्रिय भएका छौँ।
कालोपत्रे सडक देख्न सदरमुकाम नै पुग्नुपर्ने स्थानीयका घर आँगनमै व्यवस्थित कालोपत्रे सडक पुगेपछि एकातर्फ स्थानीय दङ्ग छन् भने अर्कोतर्फ सहज सवारी साधनको पहुँच मार्फत गाउँका कृषि उपज बजारसम्म पुर्याउन राहत मिलेको छ, जसले स्थानीयको आयार्जनमा टेवा पुग्नको साथै ग्रामीण क्षेत्रमा भौतिक विकास निर्माणमा सहयोग पुगेको छ।
प्रदेशभित्रका जिल्लालाई जोड्न र यहाँको उत्पादनलाई बजारीकरण गर्न सहज भएको स्थानीयको भनाइ छ। यस सडकलाई यहाँको विकासको मेरुदण्डका रूपमा लिएको छ। लुम्बिनी प्रदेशका तराईका 6 जिल्लाहरू थारू समुदायको बाक्लो बस्ती रहेका जिल्ला हुन्। थारू समुदाय संस्कृति मानेकै धनी समुदायका रूपमा परिचित छन्। देशभरका थारू समुदायको संस्कार र संस्कृतिको संरक्षणको लागि दाङको चखुरामा थारू संस्कृति सङ्ग्रहालय निर्माण भएको छ। प्रदेश सरकारसँगको साझेदारीमा दाङको चखुरामा बनेको थारू संस्कृति सङ्ग्रहालय देशभरका थारू समुदायको संस्कार र संस्कृतिको अध्ययन गर्ने थलोका रूपमा विकास हुँदै गएको छ। सहकर्मी सन्तोष सुवेदीको एक रिपोर्ट।
थारू समुदायको परम्परागत कला संस्कृति हराउँदै जान थालेपछि नयाँ पुस्तालाई त्यसबारेमा जानकारी दिन दाङमा स्थापना गरिएको थारू सङ्ग्रहालय अध्ययन अवलोकनको थलो बन्दै गएको छ। लुम्बिनी प्रदेशको महत्त्वपूर्ण थारू सङ्ग्रहालयको रूपमा विकास भइरहेको दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 चखोरामा रहेको थारू सांस्कृतिक संरक्षण केन्द्रमा पूर्व मोरङदेखि पश्चिम कञ्चनपुरसम्मका थारू समुदायको जन्मदेखि मृत्युसम्मका संस्कार तथा संस्कृति झल्किने सामग्रीहरू राखिएको छ। अहिले यसको अवलोकन गर्नेहरू मात्र नभई थारू समुदायको बारेमा अध्ययन गर्न चाहनेहरू पनि यहाँ पुग्ने गरेका छन्। थारू समुदायका कला, संस्कृति, गरगहना, रीतिरिवाज, परम्परा, वेशभूषासँगै जीवनशैली झल्काउने सामग्री यहाँ जीवन्त तरिकाले राखिएको छ। उनीहरूले वर्षभरि गर्ने कार्य, मान्ने रीतिरिवाज, लगाउने कपडा तथा गरगहना, नाचगान तथा खानपिनमा प्रयोग हुने सामग्री पनि यहाँ देख्न सकिन्छ। भूमिसँग प्रत्यक्ष जोडिएको थारू समुदायले गर्ने कृषि कार्य पनि सङ्ग्रहालयको एउटा कोठाभित्र जीवन्त रूपले राखिएको छ। बन्द कोठा तर पानी बग्ने कुलो, ब्याड उखेलिरहेका र धान रोपिरहेका महिला, खेत हिल्लाइरहेका पुरुष संस्कृति संरक्षण केन्द्रमा देख्न सकिने अर्को महत्त्वपूर्ण संस्कृति हो। चाडपर्व अनुसारका परिकार पकाउँदै गरेका दृश्य पनि यहाँ जीवन्त देखिन्छन्। 5 बिघा क्षेत्रफलमा फैलिएको संस्कृति संरक्षण केन्द्रमा नेपालको सबै ठाउँमा बसोबास गर्ने थारू समुदायका पुर्खाले गरेका कार्य र प्रयोग गरेका सामग्री संरक्षण गरिएको सङ्ग्रहालयका व्यवस्थापक शान्ता चौधरी बताउनुहुन्छ।
थारूहरूको सिप त लोप भयो भयो होइन, तर पनि सामानहरू पोसाकहरू कस्ता थिए होइन, त्यो सामान पनि के अरे सबै लोप हुन लागेको हुनाले चाहिँ हामीले यो एउटा थारू सङ्ग्रहालय के अरे सञ्चालनमा ल्याएर अनि तिनी परापूर्वकालदेखि प्रयोगमा ल्याएका सामानहरू चाहिँ एक ठाउँमा ल्याएर अनि एउटा सङ्ग्रहालयको रूप दिएको छ सर। अनि जसमा चाहिँ विभिन्न किसिमको के अरे सरसामानहरू छ, जस्तै यो भित्रमा चाहिँ पूर्व मोरङदेखि पश्चिम महाकालीमा बसोबास गर्ने राणा थारू, पूर्वमा चाहिँ मोरङ्गे थारूदेखि लिएर मोरङ्गे थारूको घर छ, चितौनेको घर छ, अनि त्यसपछि कैलालीमा बसोबास गर्ने राणा थारूहरूको घर छ होइन। र तिनीहरूको चालचलन अनुसारको चाहिँ अब के सामान प्रयोग गर्थे, कस्तो पोसाक थिए होइन, त्यो किसिमको राखिएको छ भनेपछि दङ्गौरा र देउखरिया पनि हामीसँगै यथावत नै छ।
थारू राजा दङ्गीशरणले शासन गरेको राज्यको नामबाट नामाकरण भएको पालिकामा यो सङ्ग्रहालय रहेको छ। अहिलेसम्म आफूहरूले थाहा नपाएको आफ्नै संस्कृति सजीव तरिकाले देख्न पाउँदाको खुसी यहाँ पुग्ने थारू समुदायको अनुहारमा प्रष्टै देखिन्छ। हराउँदै गएको आफूहरूको संस्कार र संस्कृति वर्षौंपछि देख्न पाउँदा कतिपय त भावुक समेत हुने गरेका छन्।
अब पहिल्यैदेखि पुर्खैदेखिको हाम्रो चौधरीको रीतिरिवाज चलन होइन छ, अनि रमाइलो लाग्छ। आजकलको होइन अब नयाँ नयाँ उ गर्छन् होइन, जस्तो कि अब हाम्रो चलन बदली दब्दै जान लाग्छ। अब यहाँ आएर यस्तो कि अब पहिला यस्तो गर्थे भनेर एकदम एक्साइटेड, धेरै खुसी लाग्यो यहाँ आएर।
खास गरेर थारू जातिहरूले परापूर्वकालदेखि प्रयोग गर्ने कृषि सम्बन्धी सम्पूर्ण सामग्रीहरू अनि खेतीपाती सम्बन्धी सामग्रीहरू, वेशभूषाका सामग्रीहरू, गरगहना, खानपानका सामानहरू र थारू जातिले पूजापाठ गर्दा देवी देवताहरूको सबै कुराहरू त्यहाँ सङ्ग्रह गरेर राखिएको छ। त्यसकारणले यो यस्ता खालको सङ्ग्रहालय संरक्षण गर्नुपर्ने राष्ट्रले नै हो, मुलुकले नै हो। त्यस सन्दर्भमा पनि यसको महत्त्व निकै छ।
म धनगढीबाट आएको सर। अब मोबाइलमा पनि हेरेको, टिकटक उकटक हाले हुन्छ नि यताबाट, अनि त्यो फेसबुकमा हेरेर अनि आएको सर धनगढीबाट हेर्नलाई। मैले सबै चिज चौधरी संस्कारी होइन, सबै चिज राम्रो लाग्यो सर। म पनि चौधरी।
थारू सांस्कृतिक संरक्षण केन्द्रको अवलोकनका लागि पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मका थारूसँगै गैर थारूहरू पनि उल्लेख्य मात्रामा आउने गरेको संस्कृति सङ्ग्रहालयको व्यवस्थापन समितिले जनाएको छ। थारू संस्कृति संरक्षण केन्द्रलाई देशभरका थारूहरूको संस्कृति संरक्षण र अध्ययन थलोको रूपमा विकास गर्न प्रदेश सरकारले लगानी गरिरहेको पर्यटन विकास परिषद लुम्बिनीले जनाएको छ।
लुम्बिनी प्रदेश सरकारले थारू सांस्कृतिक सङ्ग्रहालय भनेर चखरामा जुन गरेको छ, यो धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धन गर्नको लागि एउटा चाहिँ थारू समुदायको सबै जानकारी गर्नको लागि भनेर गरेको छ। यसमा लगानी अनुमानित 5 करोडभन्दा माथि होला, ठ्याक्कै मलाई पनि अहिले चाहिँ यकिन भएन। तर यसले चाहिँ एक हिसाबले यो प्रदेशभरिको कला संस्कृतिसँग जोडिएका कुराहरू, थारू समुदायका पुराना ऐतिहासिक कुराहरू अध्ययन गर्नको लागि, अवलोकन गर्नको लागि एउटा राम्रो माध्यम भएको छ। अब दैनिक रूपमा त्यहाँ चाहिँ पर्यटकहरू आउने, त्यो विषयमा चाहिँ हेर्ने, थारू समुदायको बुझ्ने भन्ने हो। र प्रदेश सरकारको अहिले हेर्दा हाम्रो धार्मिक पर्यटक एउटा प्राथमिक क्षेत्र हो भने कला संस्कृतिसँग जोडेर सांस्कृतिक पर्यटक, थारू सांस्कृतिक, मगर सांस्कृतिक, त्यसपछि यादव संस्कृति, यसलाई चाहिँ प्राथमिकताका साथ प्रदेश सरकारले लिएको छ यो सांस्कृतिक पर्यटन प्रवर्धन गर्नको लागि। त्यसले गर्दा प्रदेशको अहिले देख्न लाग्ने अलिकति राम्रो चाहिँ एउटा पर्यटकीय गन्तव्य रूपमा विकास हुँदै गइरहेको छ।
सङ्ग्रहालयमा संस्कृति तथा परम्परा अवलोकन गर्ने मात्र नभई थारू परिकार खाने, बास बस्ने र थारू नृत्य हेर्न समेत पाइने व्यवस्था रहेको थारू संस्कृति संरक्षण केन्द्रले जनाएको छ।
यहाँ रहेको थारू संस्कृति संरक्षण केन्द्रमा देशभरका थारू समुदायले प्रयोग गर्ने परम्परागत सामग्रीहरू राखिएको छ, जसको अवलोकनका लागि देशभरबाट विद्यार्थी तथा थारू संस्कृतिका अध्येताहरू पुग्ने गरेका छन्। थारू सङ्ग्रहालय निर्माण र व्यवस्थित बनाउनको लागि लुम्बिनी प्रदेश सरकारले वर्षेनी लगानी पनि गरिरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।